अब युनिट टूमा चाहिँ प्लान्ट पेस्ट पढ्नु पर्यो। प्लान्ट पेस्टमा चाहिँ इन्सेक्ट र डिजिज हुन्छ है, थाहा भइसक्यो तिमीहरूले। प्लान्ट पेस्टमा चाहिँ इन्सेक्ट र डिजिज हुन्छ। त्यसमा चाहिँ the first lesson first is plant insect, इन्सेक्टको बारेमा लेसन फर्स्ट हुन्छ अनि सेकेन्ड चाहिँ प्लान्ट डिजिजको बारेमा हुन्छ। First of all we start from plant insects है। अब इन्सेक्टको बारेमा चाहिँ अब हामी चाहिँ स्टार्ट गरिन्छौँ। एकदम मैले म्युट गर्दिनँ कि हल्ला नगर ल सबै है। म्युट गर्दिनँ आज, कस्तो हुँदो रहेछ म्युट नगरी पढाउँदा कस्तो हुँदो रहेछ, म म्युट गर्दिनँ है त। ल, प्लान्ट पेस्ट, पेस्ट भन्ने बित्तिकै any organisms that harms to the human and human property, plant पेस्टलाई हामीले त्यसरी डिफाइन गरेका थियौँ। अनि in the plant pest we study about plant insects and plant disease, and the lesson first is about plant insect. We start through this topic है। First of all we have to know the definition and characteristics feature of insect. अब इन्सेक्ट भन्ने बित्तिकै अस्ति इन्सेक्टको त त्यो टर्मिनोलोजीमा इन्सेक्टको हल्का डेफिनेसन भएको थियो। अब फेरि यहाँ त्यही कुरा फेरि यहाँ दोहोरिन्छ। अनि what are the characteristics feature of insect, insect हुनलाई चाहिँ कस्ता कस्ता कुरा चाहिन्छ, के के कुरा हुँदा इन्सेक्ट हुन्छ, त्यसरी बुझ्ने हो यो। अब यसको लागि मैले म्युटै गरेँ। यसको लागि के हुन्छ भन्दाखेरि definition, first of all we have to know the definition of insect. What is insect? यो सधैँ आउने क्वेसन हो, यो क्वेसन चाहिँ सधैँ है, कहिल्यै छुट्दैन यो। डिफाइन इन्सेक्ट सधैँ आउँछ। त्यही भएर you have to know the definition of insect. First of all definition of insect. The word insect is derived from Latin word insectum. अस्तिकै कुरा आइरहेको छ, इन्सेक्ट भन्ने वर्ड चाहिँ ल्याटिन वर्डबाट आएको हो, ल्याटिन वर्डको इन्सेक्टम भन्ने वर्डबाट आएको हो। यसको अर्थ चाहिँ कट इन्टु अथवा with not a divided body. कुनै पनि अर्गानिजमको चाहिँ बडी चाहिँ डिभाइड भएको छ भने त्यसलाई इन्सेक्ट भनिँदो रहेछ ल्याटिन वर्डमा। सुरुमा इन्सेक्टम थियो, इन्सेक्टम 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 भन्दै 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 लास्टमा इन्सेक्ट भएर चाहिँ यो वर्ड त्यसरी चाहिँ डिराइभ भएको है, त्यसरी बुझ्नु पर्यो। अनि insect can be defined as any organism of the phylum Arthropoda and class Insecta. अब इन्सेक्ट भन्ने बित्तिकै it is non vertebrate organism, ढाड नभएको जनावर हो यो। यसलाई जनावर किनकि it comes under the kingdom animal. जति पनि पृथ्वीमा चाहिँ लिभिङ अर्गानिजम छन्, they may either animal or they may plant, कि त प्लान्ट हुन्छन् कि त एनिमल हुन्छन्। अब इन्सेक्ट चाहिँ they are moving, यिनीहरू एक ठाउँ एक ठाउँ हिँड्न सक्छन्, यिनीहरू चाहिँ लिभिङ अर्गानिजम हो होइन, त्यही भएर यिनीहरू चाहिँ एनिमल किङडममा पर्छन्। अब एनिमल किङडमभित्र पनि दुई खालका हुन्छन् जनावर, ढाड भएका र ढाड नभएका, भर्टिब्रेट एन्ड इन्भर्टिब्रेट। भर्टिब्रेटमा त हामीले पढ्नु परेन insect, because insect does not have vertebra होइन, त्यसको ढाडहरू हुँदैन। सो त ढाड नभएको जनावरको चाहिँ फाइलम हामीले 9वटा फाइलम पहिले नै पढाएको छ, तिमीले फेरि पनि पढ्छौ क्लास 9को साइन्समा। त्यो अन्तर्गत त्यो 9वटा जुन फाइलम छ इन्भर्टिब्रेटको, त्यो अन्तर्गत आर्थ्रोपोडा भन्ने एउटा फाइलम छ। त्यो फाइलमभित्रबाट जति पनि अर्गानिजम छन् ती सबै इन्सेक्ट भए। They are small air breathing arthropods भनेको स्मल हुन्छन्, साना हुन्छन्। एयर ब्रिदिङ भनेको हावाकै सास फेर्ने आर्थ्रोपोड हुन्, आर्थ्रोपोडाबाट आर्थ्रोपोड भएको है। Which body is divided into three parts, जसको चाहिँ बडी चाहिँ तीन भागमा छुट्टिएको हुन्छ। That means head, thorax and abdomen. टाउको, छाती र पेटमा चाहिँ जुन अर्गानिजमको चाहिँ बडी डिभाइड भएको हुन्छ, those comes under the insect. They have three pair of legs. Three pair भनेको they have six leg, छवटा खुट्टा हुनु पर्यो। Usually two pair of wings, दुई जोडी पखेटा हुनु पर्यो, and a pair of antenna. Antenna भनेको चाहिँ जुन यसको टाउकोमा चाहिँ माथि यसो निस्केको एन्टिना हुन्छ, त्यसलाई हामी एन्टिना भनिन्छौँ। इन्सेक्ट हुनलाई यिनीहरू चाहिँ अनिवार्य, यति कुरा चाहिँ अनिवार्य हुन्छ, यति भएन भने इन्सेक्ट भएन। इन्सेक्ट हुनलाई त्यसको बडी चाहिँ हेड, थोराक्स र एब्डोमेनमा डिभाइड भएको हुनु पर्यो, अनि तिन जोडी खुट्टा हुनु पर्यो, दुई जोडी पखेटा हुनु पर्यो, एक जोडी एन्टिना हुनु पर्यो है। यो चाहिँ इन्सेक्टको डेफिनेसन भयो। अब there are mainly four branches of entomology है। अब इन्टोमोलोजी पनि, इन्टोमोलोजी भनेदेखि किराको बारेमा हामीले चाहिँ स्टडी गर्नु पर्यो। किरा पनि धेरै खालका हुन्छन्। अब हामीले चाहिँ धेरै खालका किरा मध्येमा कुन कुन किराको बारेमा स्टडी गर्ने भन्ने कुरा आउँछ। अब इन्टोमोलोजीलाई पनि यसो छुट्याउँदाखेरि we can divide into four branches, चारवटा भागमा चाहिँ चार तरिकाले चाहिँ इन्टोमोलोजीलाई छुट्याएर पढ्न सकिन्छ। The first one is agricultural entomology. किरा त सबैतिर हुन्छन्।
धेरैतिर हुन्छन् किरा। अब हामीले चाहिँ एज अ एग्रिकल्चरल स्टुडेन्ट होइन, एग्रिकल्चर स्टुडेन्ट भएको कारणले गर्दाखेरि हामीले एग्रिकल्चर इन्टोमोलोजी अन्तर्गत पढ्नु पर्यो। बट इन्टोमोलोजीलाई चाहिँ चार ठाउँमा चाहिँ यसरी छुट्याउन सकिन्छ। अब हेर्नु, Agriculture entomology, it is the science which deals with the study of beneficial and harmful insect prevailing in the crop of agricultural importance both in field and storage condition भनेको छ। अब यहाँ agriculture entomology, it is the branch of science होइन, which study of beneficial and harmful insect। Insect भन्ने बित्तिकै all insect are not harmful। किरा भन्ने बित्तिकै सबै किरालाई हामीले हार्मफुल भन्नु मिल्दैन। Some insect are beneficial। कुनै चाहिँ हामीलाई एकदम चाहिने किरा पनि हुन्छन्। धेरै प्रायः चाहिँ most of the insect are harmful but some are beneficial। त्यही भएर हामीले
ब्याक्टेरिया पनि।
ब्याक्टेरिया त अब इन्टोमोलोजीमा आएन नि भाइ। ब्याक्टेरिया भनेको त अब अर्कै कुरो भइहाल्यो नि। त्यो ब्याक्टेरिया भनेको चाहिँ अब आर्थ्रोपोडा फ्यामिलीमा पर्छ त, ढाड भएको जनावर होइन। ब्याक्टेरिया भनेको चाहिँ माइक्रो अर्गानिजम हो त्यो है। माइक्रो अर्गानिजम भनेको जुन कुरा आँखाले देख्न सकिँदैन, those are micro organisms। त्यो ब्याक्टेरिया भनेको अर्कै हो त्यो। अब यहाँ चाहिँ हामी चाहिँ ढाड नभएका जनावर आर्थ्रोपोडा फ्यामिलीभित्र पर्छौँ। आर्थ्रोपोडा अन्तर्गत चाहिँ इन्सेक्टहरू पर्छन्। त्यो ब्याक्टेरियाको फाइलम आर्थ्रोपोडा होइन, त्यो अर्कै हो, त्यो माइक्रो अर्गानिजम हो त्यो है। त्यही हामीले चाहिँ मान्छेले बोल्दाखेरि किरो भन्छन्, अब गनेउलालाई पनि किरो भन्छन्, अर्को ब्याक्टेरियालाई पनि किरो भन्छन्, भाइरसलाई पनि किरो, फङ्गसलाई किरो, त्यसरी भन्नु हुँदैन। ब्याक्टेरिया नै ब्याक्टेरिया, भाइरस नै भाइरस हो है। They are not insect, यसरी बुझ्नुपर्छ। अब यति बुझ्नु, त्यही भएर इन्सेक्टको चाहिँ तिमीले जहिले पनि डिफाइन गर्दाखेरि आर्थ्रोपोडा छुटाउनै भएन यसरी। अब चारवटामा चाहिँ एग्रिकल्चर इन्टोमोलोजीमा चाहिँ बेनिफिसियल र harmful insect prevailing in the crop, हाम्रो क्रपमा हुन्छन्, खेतीबारी गरिरहेको ठाउँमा त्यो खालको इन्सेक्टहरू आइरहेका हुन्छन्। Some are beneficial and some are harmful। ती सबै किराको बारेमा both in agriculture importance both in field and storage condition। किरा भनेको चाहिँ फिल्डमा पनि हुन सक्छन्, भनेको खेतबारी भनेको फिल्ड जग्गा जमिनमा पनि हुन सक्छन्, खेती गरेको ठाउँमा पनि किरा हुन सक्छन्। एन्ड स्टोरेज कन्डिसन, स्टोरेज भनेको घरभित्र ल्याएर स्टोर गरे पछाडि पनि, हामीले खेतबारी खेती गरिसकेर त्यो कुरालाई घरमा ल्याएर राखे पछाडि पनि घरमा पनि किरा लागेका हुन्छन्। दुइटै कुराको बारेमा चाहिँ जुन चाहिँ एग्रिकल्चरसँग सम्बन्धित छ त्यस्तो खालको इन्टोमोलोजीलाई we say that is agriculture entomology. So that it is the science which deals with the study of beneficial and harmful insect। Beneficial र हार्मफुल दुइटै इन्सेक्टको बारे हुनु पर्यो। That are prevailing in the crop, क्रपमा देखिनु पर्यो। Of both importance they are found in field and storage condition है। फर इक्जाम्पल मस्टार्ड एफिड, जस्तै यस्तो किराको नाम बुझ्नु जान्नु पर्यो एउटा मस्टार्ड एफिड। मस्टार्ड भनेको तोरी भइहाल्यो, रायो है, मस्टार्ड भनेको चाहिँ रायो, रायोको एफिड, एफिड भनेको यसलाई नेपालीमा लाही भनिन्छ, लाही किरो, लाही किरो लाग्यो भन्छ नि तोरीमा सागमा, त्यसलाई एफिड भनिन्छ है। मस्टार्ड एफिड एउटा किरो भयो। यो भनेको चाहिँ अब हार्मफुल भयो। अब हनीबी भनेको मौरी, this is beneficial insect, यो भयो। अब राइस ग्रास होपर भनेको धानमा लाग्ने किरो, सल किरो है। ग्रास भनेको किरो, हरियो किरो हुन्छ नि, जुन अस्ति लोकस भनेको थियो नि, this is also type of grasshopper। त्यस्तै त्यस्तै खालको किरो, त्यो पनि हार्मफुल भयो। रेड आन्ट भनेको रातो कमिलो, माटोभित्र हुन्छ, यसले सबै हाम्रो आलुहरू खाइदिन्छ, बिरुवाको जराहरू खाइदिन्छ, त्यो पनि अब हार्मफुलै भयो। अनि क्याबेज बटरफ्लाई भनेको क्याबेज भनेको चाहिँ बन्दाको माथि लाग्ने खालको पुतली हुन्छ है। जस्तो हामीले चाहिँ बन्दाकोपी चाहिँ यसो टिपेको छ, काउली टिपेको छ, त्यो चाहिँ प्रायः पछि फागुन चैतको टाइममा भयो भने पातमा पुरै हरियो किरो हुन्छ के, त्यो लार्भा जस्तो पिपो पिपा भएर बसेको हुन्छ, त्यो चाहिँ क्याबेज बटरफ्लाईको हुन्छ। यी सबैको बारेमा यिनीहरू चाहिँ इक्जाम्पल भयो यिनीहरू। यी सबैको बारेमा चाहिँ हामीले स्टडी गर्छ भने that is the agriculture entomology, एउटा ब्रान्च भयो। The second branch is medical entomology। यो चाहिँ मेडिसिनतिर, अब मान्छेको स्वास्थ्यतिरको लागि चाहिँ यसलाई सम्बन्धित गरेर हामीले बुझ्नु पर्यो। त्यो पनि किरै हुन्छन् त्यहाँ पनि। जस्तै it deals with the study of those insect which causes disease to animal and human beings directly or indirectly as a pathogen vector। यहाँ it deals with the study of those insect which cause disease to animal and human beings। एनिमललाई अथवा ह्युमन बिङलाई डिजिज लगाउने त्यस्ता इन्सेक्ट हुनु पर्यो होइन, डाइरेक्टली अर इन्डाइरेक्टली। डाइरेक्टली पनि त्यसले असर गर्न सक्छ, इन्डाइरेक्टली पनि असर गर्न सक्छ। त्यस्ता इन्सेक्ट जुन इन्सेक्टले चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट, प्रत्यक्ष अथवा अप्रत्यक्ष, डाइरेक्ट भनेको प्रत्यक्ष रूपमा, इन्डाइरेक्ट भनेको अप्रत्यक्ष रूपमा असर गर्छन् भने त्यस्ता खालका इन्सेक्टको बारेमा स्टडी गर्ने इन्टोमोलोजी चाहिँ मेडिकल इन्टोमोलोजी हो। एज अ प्याथोजन भेक्टर भनेको छ। प्याथोजन भनेको चाहिँ डिजिज कजिङ अर्गानिजम, जुन चिजले चाहिँ रोग लगाउँछ त्यस्तोलाई प्याथोजन भनिन्छ। भेक्टर भनेको चाहिँ रोग बोकेर हिँड्ने चिजलाई भेक्टर भनिन्छ। हेरे, रोग बोकेर जुन इन्सेक्टले बोकेर हिँड्छ नि, those insect are called vector, pathogen vector। जस्तो मस्किटो, लामखुट्टे छ नि, लामखुट्टेले चाहिँ रोग सार्छ। जस्तो मलेरिया भन्ने रोग लामखुट्टेले टोक्दा मलेरिया रोग लाग्छ भनिन्छ नि, त्यो लामखुट्टेमा चाहिँ डेङ्गु भयो। जस्तो कोही एउटा मान्छेलाई चाहिँ डेङ्गु लागेको छ, त्यो मान्छेलाई एउटा लामखुट्टेले टोको, टोकेपछि त्यो लामखुट्टेले चाहिँ त्यो डेङ्गु लागेको मान्छेको रगत त चुस्यो, त्यसले चुस्दा त्यो मस्किटोको शरीरभित्र त्यो डेङ्गु लागेको मान्छेको रगत त पस्यो नि त, पस्यो। अब त्यो त्यति बेला चाहिँ अब त्यो मस्किटोले फेरि अर्को नर्मल मान्छेले टोकिदियो, डेङ्गु लागेको मान्छेलाई टोको, टोक्दाखेरि त्यो मस्किटोले चाहिँ डेङ्गुको चाहिँ त्यो भाइरसहरू त्यो चाहिँ बोक्यो आफ्नो शरीरमा। फेरि अर्को चाहिँ हेल्दी मान्छेलाई टोको भने अब उता रोगी भएको मान्छेको डेङ्गु अर्को निरोगीमा साह्रो नि त, त्यस्तोलाई भन्छ भेक्टर। त्यो नै भेक्टर, रोग सार्ने काम गर्यो है। जस्तो अब लाइस भनेको जुम्रा, जुम्राले पनि एउटा हेल्दी मान्छे, एउटा रोगी भएको मान्छेलाई चाहिँ टोकेको जुम्राले छ भने अर्को मान्छेलाई टोक्यो भने त्यसले पनि रोग सार्ने काम गर्छ। सेन्ड फ्लाई भनेको त्यस्तै खालको चाहिँ एक खालको यो झिँगा हो यो है, यसले पनि अब एक ठाउँमा टोकेको अर्को ठाउँमा रोग सार्ने काम गर्छ। जस्तो अब घरमा आउने जुन हाउस फ्लाईहरू छन्, हाउस फ्लाईले पनि त अब रोग सार्ने, झाडा पखाला सार्ने काम गर्छ नि त, फोहोर मैला उता सार्ने काम गर्छ। भने चाहिँ त्यस्ता इन्सेक्ट जसले चाहिँ which transmit disease, those are called vector। बोकेर रोग बोकेर हिँड्छ क्या त्यस्तोले। जस्तो मलेरिया भयो, अर्को इन्सेफ्लाइटिस भयो, यी सब कुरा चाहिँ टोक्दाखेरि सार्छ, अनि त्यस्तोलाई भेक्टर भन्छ। त्यस्तो बारेमा पनि साइन्स इन्टोमोलोजी भन्छ। एग्रिकल्चरमा मात्रै इन्टोमोलोजी हुँदो रहेछ, ह्युमन बिङलाई पनि इन्टोमोलोजीको बारेमा स्टडी गर्नु पर्दो रहेछ, त्यसरी बुझ्नु पर्यो। अन्त third one is industrial entomology। अब इन्डस्ट्रियल इन्टोमोलोजी भनेको, इन्डस्ट्री भनेको चाहिँ अब यी कल कारखाना, कल कारखानासँग, उद्यमसँग होइन, उद्यमसँग सम्बन्धित इन्टोमोलोजी, यसको बारेमा हामीले पढ्ने एउटा साइन्स हुन्छ। It include those insect which have industrial importance, जसको चाहिँ अब औद्योगिक त्यसको चाहिँ महत्त्वपूर्ण छ, उद्योगसँग सम्बन्धित छ। जस्तै हनीबी भनेको मौरी भयो, सिल्कवर्म भनेको रेशम किरा भयो है। तिमीहरूले क्लास 10मा इन्डस्ट्रियल इन्टोमोलोजी भनेर सब्जेक्टै पढ्नुपर्छ। जस्तो अघि को कोले छिरेको थियो, मैले त यही सब्जेक्ट पढाउँदै थिएँ अघि है। अब इन्डस्ट्रियल इन्टोमोलोजी भनेको एउटा अलग्गै सब्जेक्टै छ यो। यो चाहिँ हनीबी र सिल्कवर्मको बारेमा पढाइ हुन्छ। उनीहरूको ब्रान्च भयो। अर्को ब्रान्च छ forensic entomology। It is a branch of entomology which includes those insects that are used in decomposing bodies, which helps in legal investigation।
Mic off छ कि छैन?
माइक अफ छैन।
है, अब फोरेन्सिक इन्टोमोलोजी भनेको चाहिँ it is a branch of entomology which includes those insect that are used in decomposing dead bodies with the help in legal investigation। जस्तो यो कस्तो हुन्छ भने फोरेन्सिक इन्टोमोलोजी भनेको चाहिँ जस्तो अब कुनै अपराधहरू भएको अवस्थामा पनि होइन, जस्तो अब कुनै मानिसहरू मऱ्यो, कुनै जीवजन्तुहरू मर्दाखेरि त्यस्तो अवस्थाहरूमा पनि त्यस्तालाई चाहिँ ती कुहाउनु पर्छ के, कुहाउनको लागि पनि प्रयोग हुने चाहिँ त्यस्ता चाहिँ इन्सेक्टहरू हुन्छन्। त्यस्तोको बारेमा चाहिँ पढाइ हुने चाहिँ, त्यस्तोको बारेमा चाहिँ जुन साइन्सले पढाइ हुन्छ, जसले चाहिँ स्टडी गर्छ, त्यसलाई चाहिँ फोरेन्सिक इन्टोमोलोजी भनिन्छ है। यो चाहिँ अब अनुसन्धानतिर जान्छ क्या, यो चाहिँ अनुसन्धान त्यतातिर जाने कुरो यो अनुसन्धानतिर। यो चाहिँ अब जस्तो कसै अपराध भयो, के भयो, त्यस्तो अवस्थामा पनि यस्ता यस्ता कुराबाट पनि इन्भेस्टिगेसन गर्ने काम हुन्छ। जेनरली अब तिमीहरूले यो पढ्नु पर्दैन, फोरेन्सिक इन्टोमोलोजी तिमीहरूले वास्ता गर्नु परेन अहिले, मेडिकल इन्टोमोलोजी पनि तिमीहरूले अहिले वास्ता गर्नु परेन। बुझ्नु पऱ्यो के भने इन्डस्ट्रियल इन्टोमोलोजी र एग्रिकल्चर इन्टोमोलोजी, यसको बारेमा चाहिँ हामी चाहिँ हामीसँग सम्बन्धित दुईवटा इन्टोमोलोजीका ब्रान्च यिनै दुईवटा हुन् है। यो चाहिँ त्यसले बुझ्ने मात्रै the इन्टोमोलोजी के अरे यो एग्रिकल्चर इन्टोमोलोजीका चाहिँ ब्रान्च के के भन्दाखेरि यति चारवटा यसरी बुझ्दाखेरि भइहाल्यो, एग्रिकल्चर इन्टोमोलोजी, मेडिकल, इन्डस्ट्रियल र फोरेन्सिक। अब इन्सेक्ट भनेदेखि अब यहाँ के छ नि, क्यारेक्टरिस्टिक्स अफ इन्सेक्ट। इन्सेक्ट हुनलाई के के कुराको क्यारेक्टर चाहिन्छ, इन्सेक्ट हुनलाई के के कुरा हुँदा इन्सेक्ट हुन्छ, यसको बारेमा चाहिँ यो सधैँ आउने क्वेसन छ। यो पोइन्ट तिमीहरूले याद गर्नु पर्छ, एकदम सहिलो छ, गाह्रो छैन।
सम्झिँदै लेख्दा ठ्याक्क मिल्ने खालको छ। यसको बारेमा थोरैमा बताउँछु है। फर्स्ट अफ अल इन्सेक्टको लागि चाहिँ you have to know the parts। इन्सेक्टको पार्ट्सको बारेमा जान्नु पर्यो, शरीरको भागको बारेमा हल्का स्टडी गर्नु पर्यो। अब यहाँ मैले यो चाहिँ इन्सेक्ट भनेदेखि अब जुनसुकै इन्सेक्टको बारेमा पढ्दा हुन्थ्यो, मैले चाहिँ यहाँनिर मौरीको फिगरको लागि चाहिँ बनाएको छु, यसको बारेमा तिमीले पढ्नुपर्छ। यहाँ अब the external body parts of insect, कुनै पनि एउटा किरो हुनको लागि यति कुराहरू चाहिन्छ। अब यहाँ insect needs a pair of antenna, दुईवटा एन्टिना हुनुपर्छ है। भनेको एन्टिनाको टाउको अगाडि यसो निस्केको सुँड जस्तो हुन्छ नि माथि, यो भनेको एन्टिना हो। यो दुईवटा हुन्छ, यो एउटा साइडबाट खिचेको हुनाले एउटा मात्रै देखियो, त्यो दुईतिरै हुन्छ, यो दुईवटा हुन्छन्, त्यसलाई एन्टिना भनिन्छ। अ पेयर अफ एन्टिना, दुईवटा एन्टिना हुन्छन्। अब कम्पाउन्ड I है, कम्पाउन्ड आईको जुन हामीले देख्दाखेरि जुन ठुलो आँखा देखिन्छ, अब मौरीको देखिन्छ, भमराको देखिन्छ, झिँगाको देखिन्छ, त्यसलाई भन्छ कम्पाउन्ड I. ठुलो आँखा हुन्छ त्यसलाई कम्पाउन्ड I, त्यो भयो। अब हेड भनेको टाउको भाग भइहाल्यो। पहिले बुझ्ने, मौरीको चाहिँ तिनवटा बडी पार्ट हुन्छ। यी हेड भनेको, हेड भनेको टाउको भाग यति चाहिँ हेड भयो। थोर्याक्स भनेको यतिको पेटको भाग भयो, यहाँ छातीको भाग यति, यो पखेटा निस्केको ठाउँसम्म र पखेटा र खुट्टा निस्केको ठाउँसम्म यो थोर्याक्स भयो। अनि एब्डोमिन भनेको पछाडिको पेटको भाग यति, यो कोठा कोठा भएको चाहिँ एब्डोमिन। यही हो। कुनै इन्सेक्टको चाहिँ the body of insect is divided into three parts भनेपछि यही हो। हेड टाउको भाग भयो यति, थोर्याक्स भनेको छातीको भाग, टाउको र यो पेटको बिचको भाग यति, खुट्टा पनि एउटा निस्केका छन् छवटै खुट्टा, अनि चारवटा पखेटा पनि एउटा निस्केका छन्, थोर्याक्स भयो। एब्डोमिन भनेको यो पछाडिको भाग यहाँदेखि यतातिरको यति, यति चाहिँ एब्डोमिन भयो। यो चाहिँ पार्ट्समा बुझ्नु पर्यो। अब पार्ट्समा चाहिँ जाँदाखेरि एन्टिना, यो दुईवटा एन्टिना हुन्छ। कम्पाउन्ड I भनेको ठुलो आँखो देखेकोलाई यसलाई कम्पाउन्ड I भनिन्छ। अनि ओसिली भनेको यसलाई लिटिल I भन्छ। अर्को सानो पनि आँखो हुन्छ त्यहाँनिर, दुइटै हुन्छ यो पनि है, दुइटा यता र उता, एउटा साइडमा अर्को साइडमा दुइटा हुन्छन् ओसिली। अब ज भनेको मुखको भाग, अनि टङ भनेको यसको जिब्रो यस्तो हुन्छ यहाँनिर हुँदाखेरि यति चाहिँ है, यति चाहिँ टाउको भाग भयो। अनि इन्सेक्टको टाउकोमा के के हुन्छन् भन्दाखेरि बुझ्नु पर्यो, a pair of antenna, a pair of compound eyes, a pair of ocelli। Ocelli भनेको नि आँखै हो है, यसलाई लिटिल I पनि भनिन्छ। ओसिइएलएलआई ओसिली भनेको it is also kind of eye, अनि in other word it is also called little eye, सानो आँखा। कम्पाउन्ड I चाहिँ ठुलो आँखा हुन्छ, ओसिली चाहिँ सानो आँखा हुन्छ है। ज भनेको मुखको पार्ट।
सर, त्यसको मेन फङ्सन चाहिँ के हो ओसिलीको?
आँखाले पनि त्यो हेर्ने नै काम गर्छ यसले।
होइन सर, अनि कम्पाउन्ड I पनि हेर्छ अरे, अनि त्यो ओसिली चाहिँ कुन पार्ट त्यो हेर्छ?
यसले सबै हेर्ने काम गर्छ क्या। कम्पाउन्ड आईले नै हेर्ने काम नै भिजनकै काम हो, ओसिली पनि भिजनकै काम हो है।
ए।
सबै यसको कामै भिजन, आँखा भनेदेखि आँखाले हेर्ने काम हो, यसको भिजनको काम हो। ज भनेको मुखको पार्ट।
अब त्यहाँबाट एउटा छैन भने चाहिँ?
हजुर?
एउटा छैन भने चाहिँ?
होइन, इन्सेक्टको हुन्छ नि त। मान्छे हुँदाखेरि मान्छेको आँखा हुन्छ हुँदैन, मान्छेको कान भएन भने के हुन्छ? कम्प्लिट मान्छे भयो त अपाङ्ग भयो नि हो, अपाङ्ग गर्न सक्छ इन्सेक्ट। तर इन्सेक्ट हुने बित्तिकै यसको यति पार्ट्स अनिवार्य हुन्छ कि, बुझ्यौ नि?
ए हस्।
छैन भन्ने कुरै हुँदैन क्या, यति हुनुपर्छ। मान्छेको हातै भएन भने के हुन्छ? जन्मजात हातै भएन भने मान्छे अपाङ्ग भयो, त्यस्तै सम्झिनु पर्यो नि। तर नर्मल एउटा इन्सेक्ट हुनको लागि यति कुरा अनिवार्य हुन्छ है। यो टाउको भागमा यति भयो यति। अब है थोर्याक्स भनेको यतिमा के के छ भन्दाखेरि थोर्याक्समा चाहिँ फोर विङ भनेको, फोर भनेको अगाडि, अस्ति मैले भनेको थिएँ है, एफओआरई फोर भनेको अगाडि, एचआइएनडी हाइन्ड भनेको पछाडि, बुझ्ने वर्ड है यो। फोर विङ भनेको अगाडिका पखेटा, हाइन्ड विङ भनेको पछाडिका पखेटा है। यो पनि फोर विङ पनि दुईवटा हुन्छन्, दुईवटा पखेटा यता र उतापट्टि, अनि हाइन्ड विङ पनि यता र उता दुईतिर हुन्छन्, दुईवटा पखेटा हुन्छन्। यो चाहिँ साइडबाट खिचेका सबै जोडी जोडी हुन्छन् है। यो भयो। अब फोर लेग, फोर लेग भनेको अगाडिका खुट्टा, यो पनि दुईवटा हुन्छन्। मिडिल लेग भनेको बिचका खुट्टा पनि दुईवटा हुन्छन्। अब हाइन्ड लेग, हाइन्ड भनेको पछाडिका खुट्टा, यो पनि दुईवटा हुन्छन्। भन्दाखेरि कतिवटा भए? एउटा, दुई, चार, छवटा भए, एक एक जोडी हुन्छन् सबै है। यो भनेको थोर्याक्स भन्ने भयो। थोर्याक्समा चाहिँ के के हुन्छ भन्दाखेरि इन्सेक्टको थोर्याक्सबाट चाहिँ विङ र लेग निस्किन्छ, त्यसरी बुझ्ने है, खुट्टा र पखेटा हुन्छन्। अब एब्डोमिनको पार्ट भयो, पेटको भाग।
पेटको भागमा के के हुन्छ भन्दाखेरि, एब्डोमिनमा के के हुन्छ भन्दाखेरि, ए अब यो चाहिँ मैले यो मौरीको कुरा गर्दा यहाँ स्टिङ भन्ने आयो, यहाँनिर खिल हुन्छ पछाडि, जुन मौरीले चिल्छ नि, मैले टोक्छ भन्छ नि, हो यसको खिल हुन्छ सानो, यो हुन्छ यो निडल जस्तो, यसैले छेड्दाखेरि मान्छेलाई टोक्ने दुख्ने हो। यहीँबाट त्यसले एसिड छोडिदिन्छ र मान्छेले चिल्ने पोल्ने हो। यो पछाडिको भाग भयो।
पछाडिबाट पो हो सर?
पछाडि यो मुखले होइन, मौरीले चिल्दाखेरि पछाडिबाट चिल्छ, मुखले टोक्ने होइन है। स्टिङ भनेको पछाडि छ नि, एब्डोमिनको लास्टको भागमा सानो खिल जस्तो छ नि, ए यो खिल हो, यो मौरीले चिल्छ।
हजुर
यो फेरि मौरीको मैले फिगर, मौरी पनि इन्सेक्ट भएको कारणले यो पार्ट्समा चाहिँ देखाउनलाई मैले बनाएको फिगर है यो। तर मौरीले चिल्दाखेरि मुखले टोक्ने होइन, पछाडिबाट चिल्ने हो यसरी है यो खिलले। अब अनि स्पाइरिकल भनेको छ नि, यो भनेको 1 2 3 4 5 6 7 8वटा हुन्छ यो भाग है। यो चाहिँ 8वटा कोठा परे हुन्छ यो पार्ट, यीबाट चाहिँ सास फेर्ने हो। The insect respirate through spiracle, यहाँबाट सास फेर्ने ठाउँ हो यिनीहरूको, बुझ्यौ? मुखबाट सास फेर्दैन, एब्डोमिनको पार्टबाट the insect respirate through the spiracle and those spiracles are found on the abdomen, बुझ्यौ? इन्सेक्टको पछाडिको पेटको पछाडिको भागमा त्यस्ता हेर्नु तिमीहरूले, हरेक किराको यस्तो यस्तो यसरी कोठा कोठाबाट छुटेको भाग हुन्छ क्या यहाँनिर हो। तिनीहरू चाहिँ 8वटा जति हुन्छन्, कुनै अझ 10वटा पनि हुन्छ, तर जेनरली 8वटा हुन्छन्। अनि 8वटामा चाहिँ the insect respirate अथवा insect breathe through the spiracle, यिनीहरूले सास फेर्ने। यो पनि यता दुईतिर सानो सानो पल हुन्छन् है, these are the small openings, बुझ्यौ नि? हो, यिनै ओपनिङ्सबाट चाहिँ सास फेर्ने यिनीहरूबाट हो। मौरीले मुखबाट सास फेर्ने होइन, मुखले त्यसरी बुझ्ने। अब यति हो इन्सेक्टको बारेमा चाहिँ। This is the external body parts of insect. अनि पछि अब चाहिँ क्वेसन आउँदाखेरि draw a well label diagram of insect भनेर आयो भने इन्सेक्टको चाहिँ अब डायग्राम यसरी बनाउने अनि यो पार्टको नाम पनि बुझ्ने। तिमीले चाहिँ बनाउने है, एकदम बनाउने। पछि यो प्र्याक्टिकलमा पनि आउँछ, यो फिगर बनाउने काम आउँछ। यो चाहिँ यति जान्ने, यति हो चाहिँ इन्सेक्टको चाहिँ पार्ट्सको नाम बुझियो। अब यो हेर, अस्ति मैले भनेको थिएँ माकुरो इन्सेक्ट होइन, मैले भनेको थिएँ। इन्सेक्ट हुनको लागि चाहिँ हेड, थोराक्स र एब्डोमिन हुनेको हुनु पर्यो। माकुरोको त्यसरी टाउको, छाती र पेट छुटेको हुँदैन, माकुरोको पखेटा हुँदैन, माकुराको 8वटा खुट्टा हुँदैन, 6वटा खुट्टा हुँदैन भनेपछि स्पाइडर is मान्छेले चाहिँ सानो किरो देख्ने बित्तिकै किरो भनिहालिन्छ। गणेरालाई पनि किरो, ब्याक्टेरियालाई पनि किरो, भाइरसलाई पनि किरो, फङ्गसलाई पनि किरो, जे भेट्यो त्यसैलाई किरो भनिन्छ। That is absolutely wrong है। हाम्रो डेफिनेसन अनुसार ती कुराहरू सबै इन्सेक्टमा पर्दैनन्। अब यति चाहिँ तिमीले अब नयाँ कुरो अरूभन्दा चाहिँ फरक तरिकाले बुझ्ने कुरो, इम्पोर्टेन्ट कुरो यो हो है। यो भयो। अब
सर।
हजुर
सर, अनि कमिला पनि इन्सेक्ट हो?
इन्सेक्ट हो त, कमिला इन्सेक्ट हो। कमिलाको यसरी हेड, थोराक्स, एब्डोमेन छुटेको हुन्छ।
सर, अनि त्यसको पखेटा हुँदैन त टु पेयरको?
पखेटा हुन्छ जस्तो, त्यही त युजली यो पखेटा हुनुपर्ने होइन, तर पछि लास्ट स्टेजमा चाहिँ कमिलाको पखेटा नै पलाउँछ है। कमिलाको पखेटा पलाउँछ, तर जेनरली के यति चाहिँ हुनु पर्यो, हेड, थोराक्स र एब्डोमिन तिनवटा यसरी पार्ट छुटेको हुनु पर्यो, त्यो छुटेकै हुन्छ कमिलाको। लेटर स्टेजमा चाहिँ कमिलाको चाहिँ पखेटा पनि उम्रिन्छ है। भन्छ नि मर्ने बेलामा कमिलाको पखेटा पलायो भन्छ नि, कमिलाको पखेटा पलाउने बित्तिकै कमिलो मर्छ। उसको त बायोलोजीमा त्यस्तै सिस्टम हुन्छ, कमिलो उड्नु पर्दैन नि त होइन, कमिलाको पखेटा चाहिँ हुन्छ है। तर हामीले हेर्ने कमिला हुँदैन, तर तिनीहरूको पखेटा उम्रिन्छ, त्यति बुझ्ने। इन्सेक्ट त्यसरी हुन्छ है। अब क्यारेक्टरिस्टिक्स अफ इन्सेक्ट, इन्सेक्ट हुनलाई के के कुराको आवश्यकता पर्छ है। अब यसमा चाहिँ इन्सेक्टको बारेमा चाहिँ लेख्ने हो, कस्ता के के हुन्छ भन्ने कुरा लेख्ने, इन्सेक्टको क्यारेक्टरिस्टिक। अनि this is the open question, सधैँ आउने यो चाहिँ ओपन क्वेसन हो, यो आउट क्वेसन हो, सधैँ आउँछ यो क्वेसन है, सधैँ आउँछ। म पनि सोध्छु पछि एक्जाममा तिमीहरूले यो क्वेसन सोध्छु, what are the characteristics of insect, यो जान्नुपर्छ। अब सजिलो छ, the body of an insect is divided into three parts, head, thorax and abdomen. बुझिहाल्यो यो। एउटा इन्सेक्टलाई सम्झिने, त्यसको बारेमा लेख्ने। इन्सेक्टको बडी चाहिँ तिन भागमा छुटेको हुन्छ, हेड, थोराक्स, एब्डोमिन। टाउको, थोराक्स भनेको छाती, एब्डोमिन भनेको पेट।
इन्सेक्टको बडी तिन भागमा छुट्या हुन्छ, head, thorax, abdomen. This the first characteristics of insect है। अब अर्को, thorax is divided into three parts, prothorax, mesothorax, metathorax. अब प्रोथोऱ्याक्स भनेको अगाडिको भागले प्रो, जुन यो थोऱ्याक्स छ नि, यति छातीको भाग छ नि, छाती भागले यति अगाडिको भागलाई, टाउकोतिरको भागलाई प्रोथोऱ्याक्स, अनि बिचको यति र यति बिचको भागलाई मेजोथोऱ्याक्स, अनि थोरै पछाडिको भागलाई मेटाथोऱ्याक्स। अगाडिको, बिचको र पछाडिको भन्ने। थोरेक्सलाई पनि तिन भागमा छुट्याइदिने के। अब हामीले हेर्दा देखिँदैन, तर यसलाई चाहिँ एकदम विस्तृत रूपमा चाहिँ हेर्दाखेरि त्यसरी छुट्याउन सकिन्छ। यो साइन्टिस्टले छुट्याएको भाग त्यसरी है। अब टाउ, हेड, थोऱ्याक्स र एब्डोमिन तिन भागमा छुट्टिन्छ, एउटा पोइन्ट भयो। अर्को पोइन्ट चाहिँ यदि हामीले थोऱ्याक्सलाई मात्रै हेर्ने हो भने थोऱ्याक्स पनि तिन भागमा छुट्या हुन्छ अझै। यो प्रोथोऱ्याक्स अगाडिको थोऱ्याक्सको अगाडिको भागलाई प्रोथोऱ्याक्स, बिचको भागलाई मेजोथोऱ्याक्स, पछाडिको भागलाई मेटाथोऱ्याक्स। त्यसरी बुझ्ने।
ए।
यसले यसरी भनेको कि जस्तो मान्छेका दुईटा खुट्टा हुन्छन्, दुईटा हात हुन्छन्। एउटा मान्छेको बारेमा भन्नु भन्दाखेरि मान्छे एउटा टाउको हुन्छ, दुईटा हात हुन्छन्, दुईटा खुट्टा हुन्छ, एउटा पेट हुन्छ भनिन्छ होइन। अब हातलाई मात्रै पनि हेर्ने हो भने हातमा चाहिँ पाँचवटा औँला हुन्छन्, अर्को एउटा हातमा अर्को पनि पाँचवटा औँला हुन्छन्। हो, त्यसरी भने जस्तो हो क्या। यो अझै भित्र छुट्याउँदै जाँदाखेरि त्यस्तो हुन्छ है। अब insect contain six legs है। अब when they are fully grown, job insect चाहिँ फुल्ली ग्रो हुन्छ, म्याच्योर इन्सेक्ट हुन्छ, they contain six leg. एउटा परिपक्व किरो हुँदाखेरि त्यसका छवटा खुट्टा हुन्छन्। So they are called hexapods. यी HEX hexa भनेको छ नि, हेक्जा भनेको चाहिँ छ हो। जस्तो ट्राइएङ्गल, ट्राई भनेको चाहिँ तिनवटा खुट्टा, तिनवटालाई ट्राई, फोरलाई के भनिन्छ?
फोरलाई स्क्वायर, क्वाड्रिलेटरल।
फाइभलाई पेन्टा।
पेन्टा।
सिक्सलाई हेक्जा, सेभेनलाई हेप्टा, एटलाई अक्टा भनिन्छ नि, हो।
हेक्सा।
त्यहाँबाट आएको हेक्जा भनेको त्यहाँबाट आएको। पिओडी पड भनेको खुट्टा हो। त्यसरी बुझ्ने। हेक्जा भनेको सिक्स, पड भनेको खुट्टा, सिक्सवटा खुट्टा भएकोलाई हेक्जापोड्स पनि भनिन्छ। Why insect are also called hexapods भनिन्छ भने insect are also called hexapods because they contain six legs.
Six leg.
त्यही भएर यिनीहरूलाई हेक्जापोड भन्ने हो। यस्ता टर्म्स आउँछ, नयाँ नयाँ टर्म्स हुन्छ नि यिनीहरू, त्यही भएर यस्तालाई मैले हाइलाइट गरिदिएको छु है, देख्नलाई सजिलो। इन्सेक्टलाई किन हेक्जापोड भनिन्छ नि, छवटा खुट्टा, हेक्जा भनेको छ भनेको बुझ्नु पर्यो, पोड भनेको खुट्टा, छवटा खुट्टा हो। Insect have their skeleton on the outside of the body like a shell. किराको ठ्याक्क यो स्केलेटन चाहिँ हुँदैन, हड्डी हुँदैन, तर त्यस्तै अलिक कडा खालको भाग चाहिँ ले चाहिँ तिनीहरूको बडीलाई चाहिँ कभर गरेको हुन्छ। त्यसलाई सेल भनिन्छ, लाइक अ सेल, खपेटो। जस्तो अब इन्सेक्टमा चाहिँ मानिलिनु जस्तो अब साङ्लो हुन्छ नि, साङ्लोको बाहिर आउटर सेल हुन्छ, अलिक खपेटो अलिक कडा कडा भाग हुन्छ है, त्यसको स्केलेटन त्यही हो। साङ्लो पनि किरै हो, त्यसको स्केलेटन त्यही हो। त्यही उनीहरूको इन्सेक्टको ठ्याक्क अब एनिमलको जस्तो पुरै हड्डी नै चाहिँ हुँदैन, पुरै कडा पुरै घोच्ने खालको हड्डी चाहिँ हुँदैन, तर बडीलाई चाहिँ अब बाहिर आउटरमा सेलले चाहिँ कभर गरेको हुन्छ, त्यसले चाहिँ प्रोटेक्ट गरेको हुन्छ, त्यो भयो। अब the another one is they are cold blooded. इन्सेक्टको blood चिसो हुन्छ है।
They can change their temperature according to the surrounding temperature.
Yes, cold blooded भनेको चाहिँ त्यस्ता एनिमल्सहरू हुन् जसले चाहिँ आफ्नो बडीको टेम्परेचर चाहिँ आउटरमोस्ट इन्भाइरोमेन्टसँग चाहिँ एडजस्ट गराउन सक्छ है। कुनै पनि इन्सेक्टको चाहिँ टेम्परेचर यति हुन्छ भन्न मिल्दैन। जस्तो मान्छेको बडी टेम्परेचर कति भन्ने बित्तिकै अहिले 96 degree Celsius, 97 degree हुन्छ नि, के अरे फरेनहाइट हुन्छ नि, 97 डिग्री फरेनहाइट अथवा 37 डिग्री सेन्टिग्रेड। त्यो एकदम हाम्रो चाहिँ त्यो बडी टेम्परेचर हो त्यो। चाहे हामी हिमालकै चिसोमा पुगौँ, हाम्रो टेम्परेचर त्यति डिग्री नै हुनु पर्यो। चाहे अति गर्मीमा जाउँ, हाम्रो टेम्परेचर त्यति नै हुन्छ, हाम्रो तल माथि हुँदैन। मान्छेको टेम्परेचर चाहिँ 97 डिग्री हुन्छ, 1 डिग्री बढाउने ज्वरो आइहाल्यो हो। त्यो भएर वार्म ब्लड भनेको त्यसरी भनेको। अब कोल्ड ब्लडेडको चाहिँ
सर, मान्छेको त 98.6 degree Fahrenheit होइन?
हो ल, 98 ल ठिक छ, 98 त एरियामा त्यही आउँछ। अब 98मा चाहिँ 1 डिग्री बढेर 99 भयो भने ज्वरो आइहाल्यो। भनेपछि वार्म ब्लडेडको चाहिँ, वार्म ब्लडेड एनिमल्सको चाहिँ सबैको टेम्परेचर स्टेबल हुनु पर्यो। फ्लक्चुएसन भयो भने they may cause some disease, त्यो के रोग लागेको हुनसक्छ, त्यो नर्मल एबनर्मल हो त्यो। तर कोल्ड ब्लडेडको चाहिँ टेम्परेचर अनुसार उनीहरूको बडी टेम्परेचर पनि घट्छ बढ्छ। त्यही भएर कुनै पनि अब सम्झ, मासु पनि, फिस पनि कोल्ड ब्लडेड एनिमल हो, सर्प पनि कोल्ड ब्लडेड एनिमल हो।
है। अब माछाको शरीरको टेम्परेचर कति हुन्छ थाहा छ तिमीहरूलाई?
थाहा छैन सर।
कति हुन्छ होला अन्दाज गर त, गेस गर त, त्यो टेक्निक लगा त, अलिकति दिमाग घुमाउ त।
हाम्रो घरमा माछा छ, थाहा भएन तर पनि।
हो, माछा पनि कोल्ड ब्लडेड एनिमल हो। त्यसको बडीको टेम्परेचर कति हुन्छ भनेर बुझ्नु पर्यो भने त्यो जुन माछाको पोखरीको पानी छ नि,
हजुर।
हो, पोखरीको पानीको टेम्परेचर लिन सकिन्छ नि, त्यो नाप्ने हो, त्यो नाप्ने अनि त्यसमा लगभग 1 डिग्री थप्ने, प्लस गर्ने।
जति छ त्यति।
जस्तो मानव पोखरीको पानीको टेम्परेचर चाहिँ 35 डिग्री रहेछ भने त्यसमा एक थप्ने लगभग एराउन्ड है, रफली 36 डिग्री हो नि। हो, माछाको टेम्परेचर 36 डिग्री रहेछ।
हजुर।
माछाको जिउमा नाप्नै पर्दैन, पानीको तापक्रम नाप्ने हो, त्यही हो।
ए।
कोल्ड ब्लडेडको चाहिँ टेम्परेचर कति हुन्छ भन्दाखेरि सराउन्डिङ इन्भाइरोमेन्टको टेम्परेचर जति हुन्छ त्यति नै भन्नुको अर्थ नै त्यही हो, बुझ्यो? कोल्ड ब्लड त्यो इन्सेक्ट पनि त्यस्तै हो, इन्सेक्ट पनि त्यस्तै हो है।
बुझ्यो सर।
अब each insect has a pair of antenna and a pair of compound eye.
हजुर।
हेर त है, इन्सेक्टको एक पेयर एन्टिना हुन्छ है, दुईवटा एन्टिना हुन्छ, अनि अ पेयर भनेको एक जोडी चाहिँ आँखा हुन्छ, कम्पाउन्ड I देखिहाल्यो। यो फिगर हेर्दै लेखा हो, त्यो पनि बुझिहाल्यो। Insect contains one or two pair of wings. अब मेचुर हुँदाखेरि इन्सेक्टको दुई जोडी पखेटा हुन्छ, नत्र सुरुमा एक जोडी मात्रै पखेटा पनि हुन्छ कुनै कुनैको। ए टु पेयर भयो, फोर विङ र ह्यान्ड विङ, यो पनि बुझिहाल्यो। They have no lungs but small openings on their body. They respire through internal air tubes which are called trachea है। अब इन्सेक्ट have no इन्सेक्टको चाहिँ यो चाहिँ फोक्सो हुँदैन, बट यो बडी सानो ओपनिङ हुन्छ, तीबाट उनीहरूले सास फेर्छन्। यो सबैलाई ट्र्याकिया भनिन्छ, एउटालाई स्पाइरेकल भनिन्छ। यी बडीमा चाहिँ यी सानो सानो ओपनिङ हुन्छ, यहीँबाट सास फेर्छ इन्सेक्टले, that are spiracle. सबैले एउटालाई स्पाइरेकल, सबैलाई ट्र्याकिया भनिन्छ। यिनीहरूको लङ्स हुँदैन, त्यो पनि अर्को कुरो भयो। Insect lay many eggs at a time. एकचोटिमा इन्सेक्टले धेरैवटा अन्डा पार्छ। जस्तो कुखुराले एउटा अन्डा पार्छ, हाँसले एउटा अन्डा पार्छ, तर इन्सेक्टले धेरै अन्डा पार्छ, सयौँ हजारौँ अन्डा पार्छन्। इन्सेक्ट अनुसार फरक फरक पर्छ है, यो पनि भयो। अब the baby insect does not look like the adult insect in complete metamorphosis. इन्सेक्टको चाहिँ लाइफ साइकल दुई तरिकाले पुरा आउँछ, पछाडि आउँछ, पछाडि अब यहाँ लाइफ साइकलमा आउँछ कि यहाँनिर यो मेटामोर्फोसिस गरेर अर्को दिन पढिन्छ। बेबी इन्सेक्ट भनेको भर्खरको सानो इन्सेक्ट चाहिँ does not look like adult, adult जस्तो हुँदैन, सानो किरो चाहिँ उसको मेच्योर किरो जस्तो हुँदैन। Incomplete metamorphosis, egg, larva, pupa, adult भनेको इन्सेक्टको दुई खालको लाइफ साइकल हुन्छ, एउटा कम्प्लिट भन्छ, अर्को इन्कम्प्लिट भन्छ। यो अर्को दिन पढिन्छ, यो पनि बुझाउ तिमीहरूले, अर्को दिन भनौँला यसलाई। Excretion of insect occur from Malpighian tubules. इन्सेक्टले चाहिँ कहाँबाट चाहिँ आफूले खाएको खानेकुरा चाहिँ निकाल्छ, फोहोर फाल्छ भन्दाखेरि मालफिजियन ट्युबुल्सबाट चाहिँ शरीरमा भएको चाहिँ एक्सक्रिटरी चिजहरू हुन्छ नि, जस्तो अब फोहोर मैलाहरू फाल्नु पर्यो भने त इन्सेक्ट रिमुभ,
सर यो माल्फिजियन ट्युबल्स भनेको चाहिँ कहाँ छ?
त्यो चाहिँ यसको यो ओपनिङतिर पछाडिपट्टि हुन्छ, यो शरीरको भागतिर हुन्छ, उसले चाहिँ निकालेर फालिरहेको हुन्छ कि शरीरबाट एक्सक्रिसन भइरहेको हुन्छ है।
ए।
एक्सक्रिटरी जस्तो मान्छेको पसिनाहरू हुन्छ नि, पसिनाहरू भयो, फोहोर मैला त्यस्तो हुन्छ नि, जुन शरीरभित्रबाट निस्केका चिजहरू हुन्छन् नि, हो त्यस्ता चिजहरू चाहिँ त्यस्ता चिजहरू पनि इन्सेक्टको पनि निस्किन्छ, तिनीहरू चाहिँ मालफिजियन ट्युबुल्सबाट निस्किन्छ।
हजुर। हजुर।
अब इन्सेक्टले खाएको कुरा चाहिँ फेरि उसको त फेरि पछाडि एनएस त हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर उसको चाहिँ त्यस्ता फोहोर मैला फ्याँक्ने चिज चाहिँ शरीरबाट पनि हुन्छ है, मालफिजियन ट्युबुल्सबाट हुन्छ, त्यो पनि बुझ्ने। Most of the insect are unisexual in nature. Unisexual भनेको चाहिँ के हो?
Having only one sex.
हो, either they are male or female है, कि त मेल हुन्छ कि त फिमेल हुन्छ। मेल र फिमेल दुइटै एउटैमा भयो भने बाइसेक्सुअल भयो। अब मेल सिङ्गल छ, फिमेल पनि सिङ्गल छ भने युनि भनेको सिङ्गल, बाई आएको थियो नि फेरि डबल हुन्छ, हामी जस्तै ठिक।
हजुर। मान्छे जस्तै सर।
तर इन्सेक्टको पनि मेल हुन्छ, इन्सेक्टको पनि फिमेल हुन्छ। तर तिमीहरूले अब आज पढाएको पक्कै बुझ्यौ, सहिलै छ, धेरै गाह्रो पनि छैन। अब डेफिनेसन अस्ति पढेकै थियो चारवटा यो ब्रान्च
हजुर सर। आजको अलिक इन्ट्रेस्टिङ लाग्यो।
इन्ट्रेस्टिङ छ, अब इन्ट्रेस्टिङ आउँछ दिनदिनै। अनि इन्सेक्टको चाहिँ अब यो बडी पार्ट पऱ्यो, अनि इन्सेक्टको क्यारेक्टरिस्टिक चाहिँ यति। एउटा इन्सेक्टलाई ठ्याक्क सम्झिने, सम्झिँदै लेख्यो भने ठ्याक्क सबै कुरो मिलिहाल्छ है। तिनै कुरा मैले मुनि लेखाएको छु, त्यसको वर्णन गरेको थिएँ, यति लेख्दाखेरि इन्सेक्टको क्यारेक्टरिस्टिक हुन्छ।
त्यसको वर्णन गरिदिनु।
ल आजको पनि टाइम सकियो है,
हजुर।
ठ्याक्क 40 मिनट हुन्छ, ठ्याक्क टाइम सकिहाल्छ कि यो भिडियोमा हालिदिइहाल्छु तिमीहरूलाई।
हजुर।
अब नेक्स्ट क्लास भोलि भइहाल्छ है त।
Yes sir.
This much for today है, this much for today. ल, क्लास सकिहाल्छ, ठ्याक्क टाइम सकिहाल्छ।